अत्यन्तै दुःखद खबर सार्वजनिक भएको छ। मृत आत्माको शान्तिको लागि सबैले कामना गरिदिनुहोला। घटना घटेको आज दशौं दिन बितिसक्दा पनि सिमलतालमा भासिएका दुईवटा डिलक्स बसको अहिलेसम्म अत्तो पत्तो लागिरहेको छैन। आजसम्मको आँकडामा केवल 25 जना मात्र शव भेटिएको बताइएको छ भने 40 जनाको अझै खोज कार्य जारी रहेको छ। गत शुक्रबार चितवनको भरतपुर महानगरपालिका 29 सिमलताल त्रिशुली नदीमा बेपत्ता भएका दुईवटा डिलक्स बस अहिलेसम्म पनि भेटिएका छैनन्। करिब आज 10 दिन बितिसक्दा पनि केही अतोपतो लागेको छैन। केही आफन्तहरूले आफ्नो परिवारको नाममा पुत्लो बनाएर जलाए भने केही परिवार उनीहरूको आशमा अझै रहेका छन्। विभिन्न प्राविधिक उपकरण तथा खोज अनुसन्धान अपनाउँदा पनि अहिलेसम्म करिब 40 जनाको शव भेटिन बाँकी रहेको तथ्याङ्कले बताएको छ। शव नभेटिएपछि आफन्तहरूले कुशको पुत्लोसम्म बनाएर दाह संस्कार गरेको हामी देख्न सक्छौँ। बाराको कलैया उपमहानगरपालिकाकी निवासी सृष्टि यादवको कुशको शव बनाएर दाह संस्कार गरिएको छ। त्रिशुलीमा बेपत्ता सृष्टिको अहिलेसम्म शव पत्ता नलागेपछि कुशको शव बनाएर हिन्दू परम्परा अनुसार उनको दाह संस्कार गरिएको छ। उनको परिवारले हिन्दू परम्परा अनुरूप सृष्टिलाई यो संसारबाट अन्तिम विदाई गरेका हुन्। गत शुक्रबार त्रिशुलीमा बेपत्ता सृष्टि पर्साको सङ्खुवा प्रशासनिक गाउँपालिका 5 महवार स्थित स्वास्थ्य चौकीमा रेडियोग्राफर थिइन्। उनी लोकसेवाको परीक्षा दिन काठमाडौँ जाँदै गर्दा दुर्घटनामा परिन्। सृष्टि सवार बागमती प्रदेश 03006 ख 1516 नम्बरको गाडी काठमाडौँ गौर झर्दै गरेको बागमती प्रदेश 03001 ख 2495 नम्बरको गणपति डिलक्स बस त्रिशुली नदीमा खसेका थिए। असार 28 गते बिहान 3 बजेको समयमा सिमलतालमा पहिरो सहित खसेका दुईवटा डिलक्स बसको अहिलेसम्म पनि अतोपतो लागेको छैन। तर उक्त बसका 24 जना सवारी नारायणी नदीमा भेटिएका छन्। रेडियोग्राफीको तालिमपछि पर्साको सङ्खुवा सभा प्रशासनिक गाउँपालिकाकी सृष्टि यादव आफ्नो परिवारको सहारा बनेकी थिइन्। तर उक्त पेसामा उनी सन्तुष्टि नभएपछि विदेश जाने भनेर उनले प्लान समेत बनाएकी रहेछन्। उनका सबै प्लानहरू त्रिशुली नदीले सपना चुर गराइदियो। मृत आत्माले शान्ति पाओस्।